दाउरा यतै जान्छ नि दिदी नै।
धेरै छ भने माथि पनि त चाहिएला, जाडो दिन्छ भनेर हो के।
दाउरा यता आउँदो रहेछ।
मेरो घाँटी दुखाउँछ।
यो बाटो भन्छ नि फेरि, त्यो फेरि के धजाले पतङ्ग पछाडि ल्याएर नै अर्को भाटो पछाडि रहेछ त त्यो।
को बाटो? को बाटो?
बनाउँदा।
लाक्सुङसँग ल्याउनु त त्यो।
बुढो मान्छेलाई बोक्दा सक्नु सक्दैन नि यार।
ए झोलाई फाल्दैन यार।
अँ झोला।
को?
होस् सामाजिक भन्नु त हेर्नु, त्यस्तो बुढाले सक्दैन नि।
कहाँ बुढा बलिया, हामीभन्दा बलिया।
कपाल मात्रै फुल्यो।
नङ मात्र नङै गर्दैन हामी, नङ गाडेको नि। कसो नहिने यत्रो नङ गाड्दा पनि बढ्दैन, त्यस्ता खिस्ती आउनु
त्यस्तो भए त गर्न त खसाल्नु त।
ए
बोक्ने।
यता पनि जुठो लाग्दो रहेछ, छोरी छोरी तक्रा भएर मैले गरिहाल्नु।
अनि
ए हुन्छ।
जुठोलाई मानेर आउनु तिमी।
ए जुठो मानेर आयो, जुठो मानेर तल्ला भयो कि।
मलाई अहिले चिर्को पार्ला नजाऊ।
होइन पोक्यो।
दाउरा पनि अब दाउरा भुसुको उम्किन्छ अझै। कोही हालेको होइन अझै उम्किन्छ। धरम काठ ल्याउनै पर्छ। फिर्ता यहीँबाट गएको थियो त फिर्ता त्यसो गऱ्यो भने दाउरा पनि धेरै हुन्छ, कोठी लग्नु पर्छ, गाडीमा हालेर लग्छन्।
तपाईँको
बच्यो भने लैजान्छ।
लैजानु भयो बच्छ दाउरा।
यस्तो चिसो छ, चिसोमा उहाँ माथि ताप्ने
माथि चाहियो त कुर्ने बेलासम्मलाई
कुर्ने मान्छेले ताप्छन्।
ताप्छ।
आगो पनि कहाँ पाल्नु बाटामा बाल्यो हुन्छ।
छैन होला ठाउँ बाली।
बाटै पनि कुर्नु जानुपर्ने होला।
आज यहाँ कुरेर
जवाब दाइ त जेमा पनि अगाडि हो नि, खतरा हो नि।
तिमी किन पछाडि भयो के यार?
मैले गर्दै त गर्ने काम त गम गम आफ्नो त फेरि मोटो मोटो काम हुन्छ, फेरि त्यो पातलो काम गर्दैन।
के काम गरे मोटो?
ज्याम ज्याम मुढा सुडा हाल्ने यताउति गर्ने बट्टाहरू सक्दैन भनेर
हामी वन गएर लागेर दुई रुख ढालेर आयौँ।
दुई रुपियाँले खुब म जुन पछाडि फलफुल ल्याएको छु अहिले खाउला त।
हामी बिहान झन् माथि गएर चाहिँ हो कि नै मामालाई सोध्नु ल, के के गरेर आयो माथि घरमा?
के गर्यो तिमी त समाजसेवी मान्छे हो त यार, तिमीले अझ कामै गरेर देखेन मैले अझै। नाममा त समाजसेवी भन्दा
तिमी म सँगसँगै हिँड्नु पऱ्यो त देख्नलाई यार।
जान्नु पर काम गर्नु त्यहाँ यहाँ देखिरहेको छु त अहिले हेर्छु त लाग्नु पर्यो त।
अझ ती भड्केल ती ऊ साडु नलाग्नु पर्ने हो अझ।
त्यही भएर म छोडिदिएँ, सबै छोडेर आइदिएँ,
अहिले त कति ट्याक्क कुरो मिलाइदियो अहिले त। त्यही भन्छ नि भनेर भन्यो मैले, ठ्याक्कै मिलाएँ।
छोडेर आइदिएँ। घडिको लागेको छ नि, त्यही पनि म लाग्नेवाला थिएन, त्यति लागेर एकछिन हालिदिएँ नि। तिमीहरू अब 3 दिन त लाग्छ नि गाउँले नाताले पनि,
यस्ता 3 दिन भन्ने कुरा पनि हुन्छ नि यार, खास जुठोको।
खासुटो लाग्छ।
जाउँ अब।
हाम्रो गीताहरूको ग्याङ चाहिँ जय होस् जय होस्, शुद्ध बनाइदिए।
ठिक छ दादा, एकदम नाइस।
ठिक छ। अहिले कहाँ हो?
म नौबस्ता बाँकेमा छु।
ए ठिक ठिक। यो त बाँके होइन त, सुर्खेत हो। ए
अहिले नौबस्तामै एकदम।
बाँकेको ल बस त। जय होस्।